कविताको शीर्षक न उकालो न ओह्रालो बग्छ तिम्रो आँसु। धरतीको यौवन फक्रिएर फूलहरूले माथि माथि आकाश चुमे जस्तो, धपक्कै बलेर प्रभातमा सूर्य स्वप्न परी भेट्न उचाइतिर बेग मारिरहे जस्तो, प्रेम पग्लिएर आँखाबाट किन माथि उकालो बग्दैन आँसु? प्रेम पग्लिएर आँखाबाट किन माथि उकालो बग्दैन आँसु? अश्वत्थामाको मणि जस्तो तिम्रो निधारमा सज्जित शक्तिशाली तेस्रो आँखा किन त्यसरी सुक्खा भएको हँ? उल्टै तिम्रो तेस्रो आँखाबाट कुहिरी मण्डली धुवाँ उस्लिएर आगो पो दन्किरहेछ, तर आँखाबाट किन उकालो बग्दैन आँसु? र त्यो निधारबाट मुस्लिरहेको ज्वालामुखी धुवाँ शान्त पार्दैन हँ? फेरि हामी त झरीमा च्याउ उम्रे जस्ता भुइँ मान्छे, फेरि हामी त झरीमा च्याउ उम्रे जस्ता भुइँ मान्छे, तिमीले आलिसानबाट थुकेको थुक पनि सधैँ हाम्रै शिरमाथि पर्छ। तिमीले थुकेको थुकमा चिप्लिएर हामीले नै पछारिनुपर्छ। हामी त आफ्नै आँसु पनि धरतीमा नझरोस् भनी रुँदा आकाशतिर हेर्छौँ। हामी त आफ्नै आँसु पनि धरतीमा नझरोस् भनी रुँदा आकाशतिर हेर्छौँ। आँखै छचल्किएर यदि ओह्रालो बगे आँसु, आँखै छचल्किएर यदि ओह्रालो बगे आँसु, कम्तीमा छातीभित्र आफ्नै हृदय लफरक्कै भिजाउँछ, तर बाढी बनेर कहिल्यै तिम्रो आँगन पसेको छैन। आफ्नै घर बगाउँछ बरु तिम्रो घर कहिल्यै बगाएको छैन। अन्य दर्दको त के कुरा, तिमीलाई त हाम्रो आँसुको बाछिट्टा पनि परेको छैन। फेरि तिमी संसारकै शक्तिशाली शासक, फेरि तिमी संसारकै शक्तिशाली शासक, तर मेरो औँठा छाप भन्दा नि सस्तो लाग्ने तथाकथित तेस्रो आँखाका धनी तिमी, संसारलाई रुल गर्ने तेस्रो आँखाका धनी तिमी किन त्यसरी विवेक शून्य भएर सुक्खा भएन? हुन त तिमीलाई अर्काको दुःखमा बग्ने आँसुको मूल्य के थाहा? हुन त तिमीलाई अर्काको दुःखमा बग्ने आँसुको मूल्य के थाहा? तिम्रो आँसु त न उकालो बगेर मस्तिष्क भिजाउँछ, न ओह्रालो बगेर हृदय नै भिजाउँछ। जमेर पत्थर भएको हृदय र मस्तिष्कलाई त आँसुले पनि फेरि कहाँ भिजाउन सक्छ? जमेर पत्थर भएको हृदय र मस्तिष्कलाई त आँसुले पनि फेरि कहाँ भिजाउन सक्छ र? फेरि आफ्नो घडीको सबै सुई मुठ्याएर सबैको घडीमा 12 बजेको ठान्ने तिमी, तिम्रो उचाइको त्यही स्थिर 12 बजे आफ्नो आँसुलाई पनि स्थिर बनाई जमाएछौ। फेरि आफ्नो घडीको सबै सुई मुठ्याएर सबैको घडीमा 12 बजेको ठान्ने तिमी, तिम्रो उचाइको त्यही स्थिर 12 बजे आफ्नो आँसुलाई पनि स्थिर बनाई ढुङ्गा बनाएछौ, जमाइदिएछौ। र त तिम्रो जमेको आँसु न त उकालो बग्छ न त ओह्रालो बग्छ। पासा पल्टिन सक्छ हजुर, तर पासा पल्टिन सक्छ हजुर, यतिखेर मेरो घडीमा 12 होइन, सुईहरू सबै मुठ्ठा सुई झुन्डिएर ठिक 6 बजेको छ। यतिखेर मेरो घडीमा मुठ्ठा परेको 12को सुई सबै झुन्डिएर ठिक 6 बजेको छ। तर के गर्नु, जमेर पत्थर भएको हृदय र मस्तिष्कलाई त भुइँ मान्छेको आँसुले पनि कहाँ भिजाउन सक्छ र हजुर? धन्यवाद।